प्रेस युनियन जिल्ला शाखा नुवाकोट प्रेस विज्ञप्ति। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले तयार गरेको सदस्यता नवीकरण सम्बन्धी शुद्धिकरण मापदण्ड अनुसार नुवाकोट जिल्ला शाखाबाट सदस्यता शुद्धिकरणका नाममा सार्वजनिक गरिएको निर्णयप्रति नेपाल प्रेस युनियन नुवाकोट शाखाको गम्भीर ध्यानाकर्षण भएको छ। साथै मिति 2081 जेठ 13 गते नेपाल पत्रकार महासंघ केन्द्रीय समितिले सार्वजनिक गरेको सदस्यता पारदर्शी नभएकोले नेपाल प्रेस युनियन बागमती प्रदेश समितिको सर्कुलर अनुसार नेपाल पत्रकार महासंघ नुवाकोट शाखामा तालाबन्दी गर्न बाध्य भएका छौं। नेपाल प्रेस युनियन नुवाकोट शाखा सदैव पत्रकार महासंघको सदस्यता पत्रकारिता पेसामा सक्रिय रहेका तथा पत्रकारितालाई मूल पेसा बनाएर सक्रिय रहेका भन्दा बाहेकका सदस्यता शुद्धिकरण मार्फत सम्मानजनक विदाई गर्ने र पत्रकारिता पेसामा संलग्न रहेकाहरूको छात्र संस्थाको रूपमा नेपाल पत्रकार महासंघको गरिमा कायम राख्नका लागि प्रतिबद्ध रहँदै आएको जानकारी गराउँदछौं। नेपाल पत्रकार महासंघको विधान र केन्द्रीय परिपत्र अनुसार सदस्यता शुद्धिकरणको पक्षमा देखिएको सक्रियताप्रति स्वागत गर्दै पत्रकार हुनुको लागि तोकिएको मापदण्ड पूरा नभएसम्म ससम्मान विदाई र पेसामा सम्बन्ध रहेकालाई पेसाप्रतिको गौरव गर्ने थलो बनाउन पनि नेपाल प्रेस युनियन नुवाकोट सदैव तयार रहेको छ। तर नेपाल प्रेस युनियन नुवाकोटसँग कुनै पनि सहकार्य नगरी सदस्यता शुद्धिकरणका नाममा नेपाल प्रेस युनियनमा आबद्ध पदाधिकारीहरू र विभिन्न सञ्चार माध्यममा सम्पादक र संवाददाता रहेर सञ्चारकर्मी साथीहरूको मर्म भावना विपरीत नामावली सार्वजनिक भएको हुँदा नेपाल प्रेस युनियन नुवाकोट शाखा उक्त कार्यको घोर भर्सना गर्दछ। साथै नेपाल पत्रकार महासंघ नुवाकोट शाखाले सदस्यता शुद्धिकरण गरेको प्रक्रिया नै पारदर्शी नभएकोले यो प्रक्रिया पारदर्शी रूपमा अगाडि बढाउन पनि नेपाल प्रेस युनियन नुवाकोट गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ। उक्त कार्य नसच्याएमा नेपाल प्रेस युनियन नुवाकोट शाखाले चरणबद्ध रूपमा अन्य कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुने जानकारी गराइन्छ। पदार्थ नेपाल पत्रकार महासंघ केन्द्रीय समिति, नेपाल पत्रकार महासंघ बागमती प्रदेश समिति, नेपाल पत्रकार महासंघ नुवाकोट जिल्ला कार्य समिति। अध्यक्ष नमराज सुवेदी, नुवाकोट। ल। यो फोटो खिच्नु।